हेलो साथीहरू, welcome to mini vlog. आज चाहिँ मैले यो किनेर लिएर आएको थिएँ, तपाईँहरूलाई देखाइदिन्छु। यो भ्लगिङ गर्नलाई यो सेटहरू किनेर लिएर आएको छु नि त, त्यही भएर आज चाहिँ योबाट म भोइस गर्ने, भिडियो गर्ने, भिडियो बनाउने कोसिस गरिरहेको छु। कस्तो खालको भोइस आउँछ तपाईँहरू पनि हेरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। ल ल साथीहरू, आज चाहिँ यो चाहिँ अब यसको यो तल चार्जरको टुपिनमा लाउनुपर्छ होइन, चार्जरको टुपिन।
हेरौँ, अब चाहिँ ढोका लाउनु पर्यो। अब ढोका लाउँदैछु म चाहिँ होइन। ढोका लाएर चाहिँ अब टक्क जाने हो। ढोका लगाइसकेँ गाइज, अब चाहिँ म चाहिँ जान लागेको होइन। यस्तो छ है मेरो रुमको बाहिरपट्टि चाहिँ यस्तो देखिँदैछ, हेरिहाल्नु होला टक्क। ल साथीहरू, सिँढी आइसक्यो, सिँढी। हाम्रो रुममा चाहिँ यो सिसाबाट चाहिँ हेर्नुहोस् है, बाहिर यस्तो देखिँदैछ। म चाहिँ साथीहरू घर जान लागेको थिएँ, अनि यसो पासपोर्टहरू सेटलमेन्टको विषयमा नि कुरा गर्नलाई खोजिरहेको थिएँ। त्यो मलाई खोइ सेटलमेन्टहरू दिएकै छैन अहिलेसम्म। म यो अस्ति महिनाको काम गरेको सेलेरी पनि दिएन, किन नदिएको कुनै। बाहिर चाहिँ लास्टै गर्मी छ गाइज, लास्टै गर्मी छ बाहिर, लास्टै गर्मी छ। हाम्रो कम्पनी यही हो, सेटलमेन्ट दिएन भने यो कम्पनी गाह्रो, यति विरोध गरेर बोल्छु नि म, मलाई मात्रै थाहा छ। अब चाहिँ म मार्केटतिर जाँदैछु, यो 5-6 रुपियाँको केही किन्ने पाइन्छ कि, केही खान पाइन्छ कि। साह्रै गर्मी क्या गाइज, आम्मामा, गर्मी चाहिँ लास्ट गर्मी छ क्या यहाँ चाहिँ नि, लास्टै गर्मी छ। बाहिर त निस्किनै सकिँदैन, यस्तो गर्मी कि आम्मा, मान्छेहरू बाहिर काम गर्ने मान्छेहरू चाहिँ कसरी गरिरहेछन् क्या बाहिर काम चाहिँ। म चाहिँ छक्क परेको छु, बाहिर काम गर्दैछन् मान्छेहरू, तर बिचराहरू मर्नु छ यार। उहाँहरूको घर परिवारलाई चाहिँ भन्न चाहन्छु कि आफ्नो घर बाहिर काम गर्ने छोरा, बुढा, बुवा, मम्मीहरू को को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्मान दिनुहोस्, माया गर्नुहोस् है। धेरै गाह्रो छ यार यो मरुभूमि ठाउँमा नि, खाडी मुलुकमा बाहिर काम गर्न धेरै गाह्रो छ यार। भित्र काम गर्ने त ठिकै छ, एसीभित्र हुन्छ काम गर्छ होइन, बाहिर काम गर्न लास्टै गाह्रो छ है साथीहरू, बाहिर लास्टै गाह्रो छ खाडीमा चाहिँ। सस्तोको चिज के छ यहाँ, त्यही हेरेर लान्छ यार, पैसा छैन धेरै। यो लस्सी सायद 1 दिरामको लस्सी रहेछ, 1 दिरामको लस्सी लाने। अब यो लानु छ साथीहरू, कति हो? 1.50, दुईवटा लगाउने 3 रुपियाँ, त्यसमा 4 रुपियाँ। 2 रुपियाँ 50 पैसा, 3 रुपियाँ 75 पैसा भनेपछि 4 रुपियाँ। 4 रुपियाँ 75 पैसाको चाहिँ ल्यायो सामान। जम्मा यति सामानको 4 रुपियाँ 75 पैसा साथी। यहाँको चाहिँ एउटा बानी के छ नि, 25 पैसा, 1 पैसाको धरी भ्यालु छ क्या यहाँ नि, विदेशतिर चाहिँ नि। यो चाहिँ धेरै राम्रो, 1 पैसाको धरी सिस्टम हुन्छ। नेपालमा चाहिँ अब 5 रुपियाँसम्म पाउन गाह्रो छ नेपालमा होइन। नेपालमा चाहिँ 5 रुपियाँ धरी हराइसकेको छ। यहाँ चाहिँ 1 पैसा, 5 पैसासम्मको भ्यालु छ क्या, त्यो चाहिँ धेरै राम्रो हो। सबैको भ्यालु राख्नुपर्छ।
साथीहरू, तपाईँहरू जहाँसुकै बस्नुपर्छ, जेसुकै गर्नुपर्छ, बाटो क्रस गर्दा हेरेर बाटो क्रस गर्नु होला, नत्र ठुलो दुर्घटना हुनसक्छ होइन। तपाईँको एउटा दुर्घटनाले तपाईँहरूको परिवार, हाम्रो परिवार सबै छताछुल्लो हुन्छ, बिग्रिन सक्छ। परिवारको आर्थिक स्थितिमा धेरै ठुलो नोक्सान पर्छ। त्यसैले बाटो क्रस गर्दा हामीले बाटो दायाँ बायाँ हेरेर क्रस गर्नुपर्छ, नत्र ठुलो दुर्घटना हुन सक्ने सम्भावना हुन्छ है साथीहरू।
साथीहरू, म चाहिँ अब सामान किनिसक्यो। सामान किनिसकेर होस्टेलभित्र छिरिसकेँ। अब लगेर खानुपर्छ यार। ल साथीहरू, म चाहिँ अब सामान किनिसकेँ। यति सामान किनेँ, दुईवटा तिनवटा ब्रेड अनि एउटा लस्सी किनेर लिएर आएको छु। लस्सी किनेर लिएर आएर अब चाहिँ खानुपर्छ यो। यति सामानको 4 रुपियाँ 75 पैसा भयो र 25 पैसा नि फिर्ता दियो यहाँ, 25 पैसा धरी फिर्ता दियो। यो नेपालमा 25 पैसाको त फिर्तै आउँदैन, मतलब 5 रुपियाँ धरी गायब भइसक्यो नेपालमा। अब यहाँ 25 पैसाको धरी भ्यालु छ होइन। यस्तै हो परदेश भनेको। ल अब चाहिँ म रुममा आइसकिसकेँ साथीहरू।
यो चाहिँ खान लागेको साथीहरू मैले अब होइन, टक्क अब खानु पऱ्यो, किन भोक लागेको छ है। साथीहरू, अब नास्ता पनि खाइसक्यो होइन। अब यसलाई चाहिँ कुडेदानमा टक्क फाल्नुपर्छ। अब यहाँ रुममा राख्नु मिल्दैन, रुम सफा गर्नुपर्छ, नत्र कचराहरू साङ्लाहरू आउँछ नि त होइन। टक्क टक्क अब कचरा फ्यालिसकेर रुममा आइयो अब टक्क।
ल साथीहरू, आजको मेरो मिनी भ्लग यति नै टुङ्ग्याउने अनुमति माग्छु र साथसाथै आउने दिनहरूमा नयाँ यस्तै यस्तै भिडियोहरू लिएर आउने छु। टाइम भएन भने सानो सानो मिनी भ्लगहरू लिएर आउँदा पनि धेरै राम्रो हुन्छ। र तपाईँहरूले पनि आफ्नो टाइम छैन भने यसो घरमै काम गर्दा के गर्दा कसो गरेको सबै भिडियोहरू मिनी भ्लगमा यसरी बनाएर तपाईँहरू अपलोड गर्नुहुन्छ। युट्युबले भन्छ कि रेगुलर भिडियो अपलोड गर भन्छ। रेगुलर भिडियो अपलोड गर्दा एक तर्फले राम्रो पनि हो साथीहरू होइन। सबै साथीभाइहरूमा आफ्नो नोटिफिकेसन गइरहन्छ। तपाईँहरू पनि मेरो भिडियो हेरिदिनुहोस्, म पनि तपाईँहरूको भिडियो हेर्छु। कमेन्ट गर्नुहोस्, म पनि कमेन्ट गर्छु तपाईँहरूको होइन। कमेन्ट हेरेर, मेरो कमेन्ट हेरेर तपाईँहरू पनि मेरो भिडियो वाच गरेर लाइक कमेन्ट गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने न्यू फ्रेन्ड लेखेर कमेन्ट गर्नुहोस्। म तपाईँको एउटा कमेन्ट गरेर न्यू फ्रेन्ड भन्नुहोस्, म तपाईँको त्यही फ्रेन्ड हेरेर सब्सक्राइब पनि गर्छु, लाइक पनि गर्छु। तपाईँहरूको लङ भिडियो छ भने लङ भिडियो नै वाच गर्नेछु भन्दै बाचा गर्दै आजलाई म बिदा हुन्छु। बाई बाई, आउने दिन फेरि भेटौँला साथीहरू।